नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको पनि गतिविधिलाई तपाईहरुमा जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। अलराउन्डर आदिल अन्सारीलाई छिट्टै खेलमा फर्काउन नेपाली क्रिकेट फ्यानहरूको माग। अदालतबाट सफाई पाएको लामो समय हुँदा पनि क्यानको अनौठो मौनता। इन्डियन क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका सचिव जय शाहले T20 विश्वकप विजेता टोलीलाई 1.25 अर्ब पुरस्कार दिने घोषणा। पुरस्कार राशिको अनौठो रहस्य। भारतले T20 विश्वकपको उपाधि उचालेपछि सिनियर खेलाडीहरूलाई सन्यास लिने उपयुक्त अवसर मिल्दै कोहलीपछि कप्तान रोहित र जडेजाको पालो। 753वटा स्थानीय तहलाई क्रिकेट क्षेत्रमा बजेट छुट्याउन क्यानको आग्रह। सन्दीप लामिछाने जस्तै खेलाडी जन्माउने जिम्मा स्थानीय तहको भएको क्यानको जिकिर। र T20 विश्वकप फाइनलमा भारतका सूर्यकुमार यादवले लिएको बाउन्ड्री क्याच निकै विवादित। भारतले 17 वर्षपछि जितेको खेल निष्पक्ष भने भएन। समाचारलाई सुरु गर्नुअघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अलराउन्डर आदिल अन्सारीलाई काठमाडौँ जिल्ला अदालतले सफाई दिएको लामो समय भइसकेको छ। म्याच फिक्सिङ गरेको आरोपपछि नेपाल क्रिकेट सङ्घ क्यानले आदिललाई निलम्बन गरेको थियो, तर क्यानले भने उनको निलम्बन अझै फुकुवा गरेको छैन। क्यानका अनुसार आदिललाई फुकुवा गर्ने समय अझै लाग्न सक्छ। आदिलको बारेमा क्यान गम्भीर भएको बताइए पनि निर्णय नहुँदा उनको खेल जीवनमा समस्या उत्पन्न भइरहेको छ। यस विषयमा क्यानका उपाध्यक्ष रोशन सिंह कार्तिक पछिका अन्तर्राष्ट्रिय म्याचमा आदिल मैदान फर्किने बताउँछन्। क्रिकेट समाचारको यो युट्युब च्यानलसँग कुराकानी गर्दै उपाध्यक्ष सिंहले आदिलको बारेमा क्यान गम्भीर भएको जानकारी दिए।
सन्दीप लामिछानेलाई अदालतले चाहिँ प्रक्रिया पुरा गर्ने बित्तिकै चाहिँ विश्वकप खेलाउन तपाईँहरू रात दिन लागि पर्नुभयो। अर्का खेलाडी पनि त्यस्तै खेलाडी छन्, आदिल अन्सारी, उनको बारेमा चाहिँ काहीँ पनि कुरा उठ्दैन। तपाईँहरूमा चाहिँ के सडकमै त्यसरी आगो बाल्नुपर्ने अथवा उठ्नुपर्ने हो र उहाँलाई चाहिँ निलम्बन फुकुवा गर्नुपर्ने अवस्था हो? आदिल अन्सारीको बारेमा तपाईँहरू क्यानको विषयमा धारणा के हो?
होइन, आगो त नबालौँ होइन, आगो चाहिँ भन्दा पनि के आदिलको विषयमा चाहिँ हामीले गम्भीर रूपले चाहिँ छलफल भएकै हो होइन। यो धेरै कुरा बोर्डलाई पनि जानकारी थिएन कि हामीले कसरी गर्ने, कसरी लाने, आइसिसीसँग त्यो विषयमा समन्वय गर्नुपर्ने हुँदो रहेछ। त्यसपछि तपाईँको एन्टी करप्सन टिमसँग समन्वय गर्नुपर्ने रहेछ। सन्दीपको विषय र यो विषय भनेको त फरक टिपाटिप्पणी पनि हो होइन। अब यसलाई चाहिँ तपाईँले आगो बाल्नेतिर चाहिँ नलिएर गएर पनि हामी बोर्ड एकदमै आदिल प्रति चाहिँ एकदम सकारात्मक पनि छौँ र म तपाईँहरूले भने जस्तै आदिल चाँडै नै कमब्याक पनि हुन्छ र उसले आफ्नो ठाउँबाट सधैँ प्र्याक्टिस पनि गरिरहेको चाहिँ मैले जानकारी पाएको पनि छु। र आदिलसँग हामी सबै पदाधिकारीमा को थाहा छैन, तर म चाहिँ त्यो भाइसँग टचमै छु र उसको फ्यामिलीसँग पनि टचमा छु र उसले चाहिँ अहिले मेहनत पनि गरिरहेछ। चाँडै नै हामी टुर्नामेन्टहरूको बेलामा चाहिँ आदिललाई देख्नेछौँ।
चाँडै भने कहिले?
अब चाँडै भनेको अहिलेको तपाईँ भनेपछि अहिले त बर्खाको बेला छ, हेर्नुहोस् होइन, अहिले बर्खाको बेला छ। अब अहिले तपाईँले त गेमै छैन भने अहिले मिलेन। अब त्यही हो, अब चाँडै भनेपछि असोज कार्तिकमा नेपालको आफ्नो क्यालेन्डरहरू जुन सार्वजनिक छ त्यो गेम सँगसँगै तपाईँले हेरेर चाँडै पाउनुहुन्छ।
भनेको अब 3 महिना जस्तो त कुर्नै पर्यो।
अब 3 महिना एकछिन भन्न त भएन होइन। अब बोर्ड पनि बस्दैछ चाँडै होइन। त्यो विषयमा पनि हामीले एक किसिमले कुराकानी गरिसकेका छौँ। अब यो कुरामा अहिले विषयमा
भनेको बोर्डमा चाहिँ यो कुरा गम्भीर रूपले उठ्छ।
गम्भीर नै छन् बोर्ड।
नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको साझेदारीमा 18 महिना अघि T20 league प्रतियोगिता आयोजना गर्दा आदिल लगायत 5 जना खेलाडीले मिलोमतो गरेको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ समेत गरेको थियो। इन्डियन क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका सचिव जय शाहले T20 विश्वकप विजेता टोलीलाई 1.25 अर्ब पुरस्कार दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत च्याम्पियन टोलीलाई 125 करोड भारतीय रुपियाँ दिने घोषणा गरेका हुन्। जय शाहले भारत देशका जनता बराबरको रकम पुरस्कार दिने घोषणा गरेका हुन्। यसरी आफ्ना देशका जनता बराबरको पैसा दिने शैली भने शाहको अनौठो विषय रहेको छ। शनिबार राति भएको फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले पराजित गर्दै भारतले 17 वर्ष पछाडि आइसिसी T20 विश्वकपको उपाधि जितेको थियो। भारतले T20 विश्वकपको उपाधि उचालेपछि सिनियर खेलाडीहरूलाई सन्यास लिने उपयुक्त अवसर मिल्दै गएको छ। सन्यासको सिलसिला विराट कोहलीबाट सुरु भएको थियो। साउथ अफ्रिकालाई 7 रनले पराजित गर्ने क्रममा कोहली फाइनल खेलको उत्कृष्ट खेलाडी घोषित समेत भए। उनी म्यान अफ the match घोषणा भएपछि दिएको प्रतिक्रियाको पहिलो शब्द नै सन्यासको थियो।
क्रिकेटका नयाँ पुस्तालाई टी20मा सहभागी गराउन आफूले सन्यास लिएको कोहलीको भनाइ छ। उनले टी20का अन्य व्यावसायिक तथा वान्य म्याचहरूबाट भने सन्यास लिएका छैनन्। कोहलीले सन्यास लिएसँगै कप्तान रोहित शर्मा र अलराउन्डर रविन्द्र जडेजाले पनि टी20 अन्तर्राष्ट्रिय नखेल्ने घोषणा गरेका छन्। जडेजाले इन्स्टाग्राम मार्फत सन्यासको घोषणा गरेका हुन्। उनी टी20 विश्वकपमा खासै सफल हुन भने सकेका थिएनन्। जडेजाले अन्य फर्म्याटमा भने खेलिरहने बताएका छन्। टी20 विश्वकप जित्ने सपना साकार भयो, जुन मेरो टी20 अन्तर्राष्ट्रिय करियरको उत्कर्ष हो। सबैलाई यी यादहरू, उल्लास र निरन्तर समर्थनका लागि धन्यवाद छ, उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेका छन्। यता कप्तान रोहितले सन् 2007 को विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेल मार्फत टी20 विश्वकपको अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका थिए। रोहितले 159 टी20 अन्तर्राष्ट्रिय खेलमा 5 शतक र 32 अर्धशतक बनाएर कुल 4231 रन जोडेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले 753वटै स्थानीय तहलाई खेलकुद क्षेत्रमा बजेट छुट्याउन आग्रह गरेको छ। क्यान मातहतका 45 जिल्ला सङ्घ मार्फत स्थानीय तहलाई बजेटको व्यवस्थापन गर्न पत्राचार गर्दै आएको छ। हाल कतिपय स्थानीय तहले आफ्नो सरकारले बजेट सार्वजनिक गरिसकेका छन्। कतिपयले खेलकुदका लागि राम्रो बजेट छुट्याएका छन् भने कतिपयले खेलकुदलाई खासै प्राथमिकता दिएका छैनन्। तर विकास भनेको भौतिक संरचना मात्रै निर्माण गर्नु नभई खेलाडी उत्पादन गर्नमा पनि लगानी गर्नुपर्ने भन्दै विकासको परिभाषा फराकिलो बनाउन क्यानले आग्रह गर्दै आएको छ। स्थानीय तहले क्रिकेट जस्ता प्रतियोगिताका लागि बजेट छुट्याउने हो भने भोलि सन्दीप लामिछाने जस्तै प्रतिभा देशैभरिबाट आउन सक्ने र त्यसले स्थानीय तहकै इज्जत बढ्ने क्यानको ठम्माइ छ। टी20 विश्वकप फाइनलमा भारतका सूर्यकुमार यादवले लिएको बाउन्ड्री क्याच निकै विवादित बनेको छ। अन्तिम ओभरको पहिलो बलमा लिएको क्याचका कारण भारत 17 वर्ष पछाडि टी20 विश्वकप च्याम्पियन बनेको थियो। बाउन्ड्री लाइनमा उनले लिएको क्याच क्लियर नभएपछि विश्वभर आलोचना भइरहेको छ। रिप्लेमा मल्टी एङ्गलबाट फुटेज सो भएको थिएन, त्यसैले पनि विश्वभर थर्ड एम्पायरको आलोचना भइरहेको छ। उनले बललाई भित्र फ्याँकेर आफू बाउन्ड्री बाहिर गएर केही बेरपछि आएर उनले बललाई समातेका थिए। त्यसरी समात्ने क्रममा उनको गोडा बाउन्ड्री लाइनमा टच भएको भन्दै त्यसलाई राम्रोसँग क्यामेरामा नदेखाएको भन्दै आलोचना भइरहेको छ, जसले गर्दा साउथ अफ्रिकाले पहिलोपटक टी20 विश्वकप जित्ने सपना साकार हुन सकेन। साउथ अफ्रिकाको सपना क्षणमै ध्वस्त भएको थियो। फुटेजलाई विपरीत एङ्गलको क्यामेराबाट हेरेको भए प्रष्ट देखिने थियो, तर एक साइडबाट मात्र हेरेको भरमा एम्पायरले निर्णय लिएका थिए। सो क्याच विवादमा पर्नुको अर्को कारण भनेको सूर्यकुमारले बाउन्ड्रीभन्दा बाहिरबाट भित्र पसेर क्याच लिँदा बाउन्ड्री कुसन केही इन्च पर धकेलेको देखिएको छ। आइसिसीको नियमले बाउन्ड्री लाइन भनेर डोरीलाई होइन कि कुसनलाई मानिन्छ। डोरीभन्दा केही इन्चमा कुसनले घेरिएको हुन्छ। यो कुसन सर्नु हुँदैन भन्ने आइसिसीको मान्यता छ। यदि सरेको पाइएमा पूर्ववत स्थानमा रहेको मानेर निर्णय गर्नुपर्छ। यदि यो क्याचलाई थर्ड एम्पायरले मान्यता नदिएको भए छक्का हुने पक्का थियो। पहिलो बलमा छक्का लागेको भए बाँकी 5 बलमा 10 रन चाहिन्थ्यो र आउट भएका मिलरले टिमलाई जिताउन सक्थे, जसले गर्दा 2024 को विश्वकप इतिहासभरि विवादित भएर अन्त्य भएको छ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छौँ, नमस्कार।